ल आयो आयो कुल्फी आयो कुल्फी। ल चाइनाको देशको नेपाली निस्यो खाइएन गुलियो चिसो, जसले खायो उसले स्वाद पायो है। ल कुल्फी आयो कुल्फी। खै कोही पनि खाँदैनन्, खै क्या मान्छे त आएनन्, लु बसौँ। सुनिहाल्छ नि, यहाँ पनि कति कसरी बोल्नुहुन्छ नि आएको न। ल ल ल ल ल फटाफट झप्पा झप्पी होइन। है ए बुढा के अरे यतिखेर नै साह्रो चाहिँ ननिसिनु, यतिखेर नै साह्रो चाहिँ ननिसिनु। ल नानी ल ल लिइहाल्नु लिइहाल्नु। अह कस्तो सुरु भइगयो नि। सालीहरूलाई होइन यतिखेर नि त्यस्तो हुनु, सालीहरूलाई होइन यतिखेर नि त्यस्तो हुनु। खानु है खानु, अनि लहरै बस्नु भने सुनेन कस्तो। कुल्फी खाने नानीहरूले लौ नानी लौ, आऊ नानी आऊ, चिसो पानी खाऊ भनेर लिनु ल।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर नमस्ते, सन्चै हजुर।
ए कुल्फी बेच्दै हुनुहुन्छ है?
कुल्फी बेच्दैछ,
ए कति वर्ष भयो दाइ हजुरले यो कुल्फी बेच्न थाल्नु भएको?
धेर भएको छैन, 76 सालदेखि सुरु गरेको हो।
ए 76 साल भनेपछि कोरोनाको साल हो?
हो
ए कोरोना हुँदाखेरि चाहिँ हजुरले कुल्फी बेच्न थाल्नुभयो। कतिको फाइदा छ त हजुरलाई?
ठिकै छ। खै एकजना नानी नखाने।
ए कति वर्षको हुनुभयो अहिले हजुर?
म अब कति भन्नु, 2023 सालको जन्मले कति भयो? 2023 सालको जन्मले कति भयो?
2013 साल, 2023 साल।
23 क्या?
ए भनेपछि 60 80 भनेपछि 65 66 पुग्नु भएछ।
हुन्छ। 10 10 10 पर्दैन दाइ, पर्दैन। ए
दिनको कति बेच्नु,
हेर्नु न, हेर्नु न, छैन अहिले व्यापार थोर थोरै छ।
दिनको कति बेच्नुहुन्छ त बुवा? कति बेच्नुहुन्छ मिनिमम तपाईँको अनुमानमा?
मिनिमम कति 700 800 1000 कति हुन्छ र?
ए 700 800 को बेच्दाखेरि तपाईँलाई नाफा चाहिँ कति हुने, खुद नाफा चाहिँ?
आफा खोइ यहाँ मैले हिसाब गरेको छैन, कति हुन्छ थाहै छैन। आफा खोइ यहाँ मैले हिसाब गरेको छैन, कति हुन्छ थाहै छैन।
अनि घाटाको व्यापार त गर्नु भएको छैन होला नि त हजुरले।
घाटा त हुँदैन,
तपाईँले एकुरेट भन्दाखेरि 700 हुँदाखेरि तपाईँलाई 500 जति रहन्छ कि रहँदैन?
रहन्छ रहन्छ, ठिकै छ।
रहन्छ। भनेपछि फाइदै रहेछ नि त। ए दिनै पछि हिँड्नुहुन्छ यसरी बेच्दै?
दिनै पछि
ए अब अहिले भन्छ 76 साल भनेपछि लगभग 5-6 वर्ष भइसक्यो तपाईँले होइन स्टार्ट सुरुवात गर्नुभएको छ।
हजुर।
जे होस् तपाईँले आफ्नो जीविका यसैबाट चलाउनु भएको छ अहिले।
यसमा यो त फुर्सदको समय गर्ने हो, खेती किसानी छ नि सबै कुरो।
खेती किसान त छँदैछ, त्यही पनि फुर्सदको समयमा बेलुकातिर पनि हिँड्नुहुन्छ कि बिहानतिर?
फुर्सदको समय बिहान बनाउनु म 12 बजीदेखि।
ए विशेष गरेर मौसमको यो घामको चर्कोमा यो चिसो अलि उदयपुरमा 42 डिग्रीसम्म चाहिँ घामको तापले गर्दा अहिले चाहिँ बिक्री भइरहेको छ।
हेरिकन मौसम हेरिकन ताप गरौँ ताप गरौँ, हल्का।
हिजो आज व्यापार राम्रो छ हजुरको?
ठिकै छ।
ए खुसी हुनुहुन्छ नि यो व्यापार गर्दा तपाईँलाई?
खोइ ठिकै के अरे खुसी जस्तो लाग्छ,
ए खुसी जस्तो लाग्छ होइन? आफूलाई चाहिँ कस्तो ठान्नु भएको छ त?
ठिकै अनुभव राम्रै छ, अब खुसी नै छु भनौँ न। 12 बजीदेखि हिँडिन्छ 4 बजी 5 बजीसम्म।
ए तपाईँको घरमा को को हुनुहुन्छ?
मेरा को को हुनुहुन्छ र अब के अरे अब श्रीमती छोरो म, अब छोरी त के अरे बिहे गरेर गइसकेको
ए ए छोरी पनि छ? ए बिहे गरेर सक्नुभयो। छोराको बिहे भएको छ भएको छैन?
छैन भएको।
कति वर्षको छोरो?
छोरो भनेपछि छोरो 52 सालै कति भयो?
52 सालले?
52 साल
ए 52 भने चाहिँ 50 60 70 भने चाहिँ 28 29 वर्ष।
29 वर्ष। अर्को कान्छा के अरे छैन छैन
बिहे चाहिँ भएको छैन। ए दुवै पढ्दैछन्?
पढ्दैछन् होइन। अहिले चाहिँ के अरे अब अहिले सकेको पढाइ।
सकेर अहिले के गर्दैछन् त छोरो, जेठो छोरो?
जेठो छोरो के गर्छ अब वैदेशिक जाने अरे भन्ने कुरो गर्छ।
ए विदेशतिर पठाउने भन्ने सोचमा हुनुहुन्छ। ए कान्छो छोरो?
कान्छो छोरो त के गोठालो, सबैको घर गोठालो,
ए अलिक हुनुहुन्छ। ए
के पसिनाले मार्न आएको
ए
पसिना होइन।
ठिकै छ, सुन्नु न।
हजुर, भन्नुहोस्।
अनि दिनको 600-700ले कमाइ हुनुहुन्छ तपाईँको, यहाँ आम्दानी हुन्छ। दसैँ पनि आइसक्यो।
आइसक्यो दसैँ।
यो आम्दानीले हजुरले घर व्यवहार चलाइराख्नु भएको छ, सञ्चालन गर्नु भएको छ।
चलेकै छ,
घर खेत र खाना त लाउन त तपाईँलाई पुग्छ नि घरमा, त्यस्तो किनेर खान त पर्दैन हजुरहरूलाई।
ठिकै छ, पर्दैन।
ए जस आफ्नो पेसालाई अँगाल्नु भएको छ, खुसी राख्नु भएको छ।
बेसल।
धन्यवाद यहाँलाई।
Thank you.
Adhimchaudhary.com।